नमस्कार, जनहित अनलाइनमा तपाईँ सम्पूर्णलाई स्वागत छ। म यति बेला कपिलवस्तुको बाणगङ्गा नगरपालिकाको नगर कार्यपालिकामै आएको छु। हरेक स्थानीय तहमा न्यायिक समिति हुने गर्दछ। भर्खर मात्र आर्थिक वर्ष सकिएको छ। गत आर्थिक वर्षमा न्यायिक समितिले बाणगङ्गा नगरपालिकामा के कस्ता काम गर्यो, के कति मुद्दाहरू छिनोफानो गर्यो, यो न्यायिक समितिले कसरी काम गर्छ, यसमा के के समस्या देखिएका छन् लगायत विभिन्न विषयमा कुराकानी गर्न गइरहेका छौँ। उक्त कुराकानी गर्नको लागि न्यायिक समितिकी संयोजक तथा नगर उपप्रमुख रिता कुमारी चौधरी हामीमाझ हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
नमस्कार, धन्यवाद।
कस्तो छ स्वास्थ्य अवस्था?
ठिकै छ।
भर्खर मात्र यो गत आर्थिक वर्ष सकिएको छ, सुरु भएको छ आगामी अहिलेको चालु आर्थिक वर्ष। अहिले फुर्सदिलो हुनुहुन्छ?
हजुर।
आज विशेष गरी अन्य कुरा भन्दा पनि यो न्यायिक समितिको कुरालाई हामी जोड दिनेछौँ। यसै विषयमा रहेर, यसै पेरिफेरीमा रहेर कुराकानी गर्नेछौँ। यो वास्तवमा न्यायिक समिति भनेको हामी धेरैतिर सुनेका पनि छौँ, तर साधारण मान्छेले चाहिँ यो न्यायिक समिति के हो भन्ने कुरा नबुझ्न पनि सक्नुहुन्छ। वास्तवमा यो न्यायिक समिति भनेको के हो, यसले कस्ता मुद्दा हेर्ने गर्दछ, अलिकति साधारण, एकदम साधारण व्यक्तिले बुझ्ने गरी बुझाइदिनुहोस्।
धन्यवाद। यो खास गरी न्यायिक समिति भन्नाले चाहिँ छिटो छरितो रूपमा चाहिँ स्थानीय सरकारलाई चाहिँ न्याय निरूपण गर्नको लागि संविधानमा व्यवस्था भए अनुरूप स्थानीय ऐन सञ्चालन 2074 को परिच्छेद 11 दफा 47(1) बमोजिम न्याय समितिलाई चाहिँ विवादको निरूपण गर्ने 13 वटा अधिकार क्षेत्र चाहिँ दिएको छ। सोही ऐनको दफा 47(2) मा अन्तर्गत रहेको विवादहरू मेलमिलापको माध्यमबाट निरूपण गर्ने चाहिँ यो अधिकार चाहिँ दिएको छ, जुन एउटा अदालतको प्रक्रियामा चाहिँ जनताले चाहिँ घर दैलोमा नै न्यायिक को चाहिँ पहुँचको आभास गर्ने, अनुभूति गर्ने हिसाबले चाहिँ यो व्यवस्था जुन ल्याएको छ। यसमा चाहिँ विभिन्न खालका हाम्रो 13 वटा चाहिँ अधिकार क्षेत्र मध्ये 11 वटा चाहिँ यो अधिकार क्षेत्रहरू चाहिँ रहेको छ।
भन्न खोजेको साधारण व्यक्ति अदालतमा जानभन्दा केही मुद्दालाई चाहिँ यही पालिकाभित्रै टुङ्ग्याउन सकिने त्यो व्यवस्था रहेको छ।
हजुर।
जस्तो अब यो गत आर्थिक वर्षमा यो हाम्रो न्यायिक समितिमा के कति मुद्दा आए, कति उजुरी परेका थिए र के कति मुद्दा चाहिँ छिनोफानो गर्न सक्नुभयो हजुरहरूले?
यो हाम्रो चाहिँ अहिले आर्थिक वर्ष 2081-82 मा हाम्रो टोटल चाहिँ आर्थिक वर्षको चाहिँ चारवटा जिम्मेवारी सारिएको थियो भने जम्मा उजुरी सङ्ख्या चाहिँ 14 वटा, नयाँ दर्ता भएको चाहिँ 81-82 मा 14 वटा र चारवटा गरेर चाहिँ 18 वटा जिम्मेवारी रहेको थियो। र आर्थिक वर्ष यो हाल फर्चोट भएका चाहिँ जम्मा विवाद सङ्ख्या चाहिँ 11 वटा भएको छ। मिलापत्रबाट फर्चोट भएको विवाद चाहिँ चारवटा भएको छ भने समितिको निर्णयबाट फर्चोट भएको विवादहरू एकवटा रहेको छ भने अन्य निकायमा चाहिँ पठाइएको छवटा चाहिँ मुद्दाहरू चाहिँ रहेका छन्, उजुरीहरू रहेका छन्।
जस्तो जम्मा जम्मी यो 81-82 मा चाहिँ कति 11 वटा भन्नुभयो? 14 वटा।
14 वटा र चारवटा सारिएको गरेर 18 वटा।
चारवटा सारिएको। जस्तो यो बाणगङ्गा नगरपालिकाभित्र 14 र चारवटा गरेर 18 वटा मुद्दा अलिकति थोरै भयो जस्तो लाग्यो कि खास के कारणले मुद्दा कमी आएका हुन् या के लाग्छ तपाईँलाई? अलिकति मुद्दा कमी जस्तो पनि देखियो।
गत वर्ष 80-81 कोमा चाहिँ धेरैवटा थियो, 45 वटा थियो भने अहिले चाहिँ यो वर्ष न्याय निरूपण चाहिँ अलि भनौँ यो उजुरी सङ्ख्या चाहिँ कमै छ। गत वर्षको चारवटा दायित्व सारेको र 14 वटा चाहिँ उजुरी मध्ये 18वटामा चाहिँ सबै फर्चोट भइसकेको र केही चाहिँ प्रक्रियामा पनि रहेको छ। प्रक्रियामा चाहिँ सातवटा रहेको छ। यो सातवटा प्रक्रियामा चाहिँ हामीले कतिपय अहिले यो आर्थिक वर्षको 82-83 कोमा चाहिँ हामीले दुई तीनवटा मुद्दाहरू छलफल गराइसकेको अवस्था छ र मेलमिलाप पनि भइसकेको छ र एउटा मुद्दा चाहिँ अदालतमा चाहिँ अन्य प्रक्रियामा अरू निकायमा जाने।
भनेर पत्र हामीले लेखेका छौँ। विशेष गरी यो जग्गाको सन्दर्भमा धेरैजसो मुद्दाहरू चाहिँ साँध सधियार अनि जग्गा को चाहिँ सन्दर्भमा चाहिँ मुद्दाहरू आइराखेको छ।
मैले ठ्याक्कै त्यही कुरालाई जोड्दै थिएँ, जस्तो 18वटा मुद्दामा चाहिँ बढी चाहिँ साँध सदिया जग्गाको विवाद त्यही आउने गरेको छ।
हजुर।
त्यो बाहेक अरू के कुन मुद्दा अलिकति बढी आउने गरेको छ?
त्यसै गरी लेनदेन पनि आउँछ। हामीले चाहिँ अब यो हाम्रो कार्यक्षेत्र अथवा अधिकार क्षेत्रभित्र पर्दैन, तर पनि एउटा न्यायिक समितिको छिटोभन्दा छिटो हैन न्याय निरूपण गर्ने भएको हुनाले चाहिँ हामीले लेनदेनको मुद्दाहरूलाई पनि हेर्ने गरेका छौँ। यो लेनदेनको चाहिँ विशेष गरी चाहिँ चेकहरू चाहिँ दिएको तर पैसाहरू चाहिँ ब्याङ्क खातामा नरहेको, त्यस्तोमा चाहिँ चेक बाउन्स गरेर पनि अगाडि प्रक्रिया नबढेको अवस्थामा फेरि मेलमिलाप समितिलाई चाहिँ यो न्यायिक समितिमा चाहिँ हाम्रो कतिपय वार्डबाट उजुरीहरू आएका छन् भने कतिपय चाहिँ हाम्रो डाइरेक्ट चाहिँ नगरपालिकामा नै आउने गरेको छ।
जस्तो यहाँ चाहिँ यो न्यायिक समितिले के कस्ता कस्ता मुद्दा चाहिँ हेर्न पाउने अधिकार रहेको छ, त्यसको केही मापदण्डहरू होलान्, त्यो पनि बताइदिनुहोस् एकदम अलिकति सरल भाषामा सबैले बुझ्ने गरी, किनकि अलिकति माथिल्लो वर्ग शिक्षित वर्गले त बुझ्ला, अलिकति मुद्दा पनि कमाएको छन्, अलिकति साधारण मान्छेले बुझ्ने गरीले त्यहाँ गएर न्याय पाइने हो कि होइन, हामी प्रहरीकैमा जानुपर्ने हो कि, त्यो पनि हुनसक्छ, त्यो दोधार पनि हुनसक्छ। त्यसैले यहाँ आएपछि पनि न्याय पाइन्छ है भन्ने गरी, त्यो बुझ्ने गरी चाहिँ कुन कुन क्षेत्रका कुन कुन मुद्दा चाहिँ यहाँ आएर टुङ्गिन सकिन्छ, टुङ्गाउन सकिन्छ, त्यो बुझाइदिनुहोस्।
खास गरिकन अब यसमा चाहिँ यो जग्गा विवाद, साँध सधियार अनि यो चौपायाहरू, छाडा चौपायाहरूको विषयमा कसैको बालीनाली खाइदिएको सन्दर्भमा पनि झैझगडा भयो भने त्यो एउटा मेलमिलापद्वारा चाहिँ मिलपत्र गराउने त्यो अधिकार छ। र जस्तै अब घरमा ज्येष्ठ नागरिकहरू हुनुहुन्छ भने ज्येष्ठ नागरिकको सेवा र खानपानमा चाहिँ अब त्यसमा भनौँ नहेर्ने त्यो समस्याको पनि हामीले समाधान चाहिँ न्याय निरूपण चाहिँ गर्ने अधिकार छ। र विशेष गरी चाहिँ अब पानीहरूको कुलोहरूको चाहिँ व्यवस्था, जुन कुलाहरू चाहिँ बगिराखेको छ चलन चल्तीमा, तर बिचमा आएर चाहिँ त्यसको अतिक्रमण गरेको, पछि गएर चाहिँ पानीहरू त्यो झरनबाट अथवा कुलाबाट चाहिँ बग्न नदिने त्यस्ता समस्याहरू आयो भने अथवा कसैको अब भनौँ न यो गाई बस्तु बाख्राहरू छन् भने कसैको बाली खाइदिएको अवस्थामा, अनि घर बनाउँदाखेरि चाहिँ घरको अरूको जग्गामा चाहिँ झ्याल, जग्गातिर चाहिँ झ्याल राख्ने सन्दर्भमा झ्याल ढोका
जग्गा मिचेर बनाएको।
मिचेर बनाएको त्यस्तो खण्डमा, र विशेष गरी चाहिँ अब हिंसाहरू, यो लैङ्गिक हिंसा सम्बन्धी महिला पुरुष हैन यो लैङ्गिक समानता हुनुपर्छ भन्ने हिसाबले चाहिँ एउटा भनौँ न विभेदहरू छन्, त्यो विभेदहरू त्यो खालको पनि हामीले चाहिँ न्याय निरूपण गर्ने अधिकार छ। जुन कि श्रीमान श्रीमती बीच अथवा कसैलाई चाहिँ गाली गलोज गरेको अथवा एकदमै नकारात्मक प्रतिक्रियाहरू दिने, अरूलाई चाहिँ आरोप लगाउने, झुटा आरोप लगाउने, अनि त्यसपछि अब गाउँघरमै बच्चाहरूले चाहिँ कसैको चाहिँ केही नोक्सानी गरिदिने अथवा केही चोरी आरोपमा चाहिँ त्यस्तो समस्या भएको खण्डमा चाहिँ त्यो हेर्ने अधिकार छ। र अब जग्गा सम्बन्धी भइ नै हाल्यो।
जस्तो तपाईँले अघि लैङ्गिकको कुरा गर्नुभयो, जस्तो यो चाहिँ यो न्यायिक समितिमा चाहिँ अझ विशेष गरी महिलाहरू कतिको मुद्दा लिएर आउने गर्नुहुन्छ, दलित अथवा महिलाहरू चाहिँ कतिको मुद्दा लिएर आउने गर्नुभएको छ?
खास गरिकन अब दलित भन्दा पनि समग्र रूपमा चाहिँ यो झैझगडा भनेको श्रीमान श्रीमती बीच हुने झगडा भनेको चाहिँ एउटा भनौँ न आपसी समझदारीमा हुने चाहिँ प्रयास हो। हामीले चाहिँ यो हाम्रोमा पनि यो धेरैजसो चाहिँ आउने गरेको छ र श्रीमान श्रीमती बीच चाहिँ हुने मत विभेद, एउटा भनौँ न अब एउटा हेर्ने दृष्टिकोण, समाजले हेर्ने दृष्टिकोण फरक छ भने एउटा चाहिँ व्यवहारिक दृष्टिकोण फरक छ। त्यो अनुरूप चाहिँ श्रीमान श्रीमती बीच विभिन्न मतभेद भएको खण्डमा हामीले सकेसम्म उहाँहरूलाई मिलाउने कोसिस गर्छौँ, मिलाएको पनि छौँ। यो वर्ष पनि दुईटा मुद्दा चाहिँ श्रीमान श्रीमतीको बिचमा चाहिँ परेको थियो, हामीले मिलाएर नै पठाएको अवस्था छ।
र उहाँहरूको अहिले परिवार हामी सम्पर्कमा छौँ। दुईजना श्रीमान श्रीमती को चाहिँ सम्बन्ध राम्रो भएको छ। त्यो पनि एउटा न्यायिक समितिबाट चाहिँ मेलापत्र गराएको पनि एउटा उपलब्धिको रूपमा चाहिँ लिन सकिन्छ।
एउटा त्यो पनि सम्झना लायक मुद्दा छ। मैले ठ्याक्कै एउटा त्यो प्रश्न कुनै पनि त्यो अलिकति सम्झना लायक मुद्दा हामीले चाहिँ यस्तो मुद्दा पनि यसलाई चाहिँ समस्याको समाधान गरेका छौँ भन्ने पनि छन् होला।
मुद्दा छ, एकदमै छ। एउटा हाम्रो अब नामै नतोकौँ, हाम्रो एउटा वार्ड नम्बर 10 को केस थियो श्रीमान श्रीमती बीच। श्रीमान चाहिँ विदेश गएको अवस्था र श्रीमती चाहिँ अब दुई छोराछोरीलाई चाहिँ लिएर घरमै चाहिँ बसेको अवस्थामा चाहिँ गाउँको मान्छेले परपुरुषसँग लाग्यो भनेर गाउँको चाहिँ अब भनौँ दाजुभाइ र गाउँको सबै समाजले चाहिँ कुटपिट गरेर चौकीसम्म आएको मुद्दालाई हाम्रो न्यायिक समितिमा 2080-81 मा चाहिँ त्यो निवेदन आएको थियो र हामीले धेरै कोसिस गऱ्यौँ। अहिले चाहिँ दुईटा छोराछोरीको भविष्यलाई पनि हेर्न पर्छ। झै झगडा भनेको अब उहाँले पनि गल्ती गर्नुभएको छ भने त्यो अनुभूति हुन पर्यो, महसुस हुन पर्यो, अनि माफी पनि माग्न पर्यो। मान्छेबाट नै गल्ती हुन्छ भन्ने हिसाबले यहाँ सम्झाइ बुझाइ गर्दा पनि उहाँहरू होइन यो यसलाई चाहिँ यो गल्ती नै गरेको छ, हामीले भित्राउन्नौँ अथवा हामीले यिनलाई चाहिँ राख्दैनौँ भनेर गरेको केसलाई फेरि त्यत्तिकै अदालतमा गएर चाहिँ त्यो केस त्यत्तिकै चाहिँ रह्यो। पछिबाट चाहिँ यही वर्ष 3 महिना अगाडि भनौँ यो जेठ चैतमा चाहिँ उहाँले फेरि 1.5 वर्षपछि फेरि त्यही श्रीमतीलाई चाहिँ घरमा भित्र्याएको केस छ। हाम्रै आखिरमा चाहिँ यो मेलमिलापबाट चाहिँ हुँदो रहेछ नि मुद्दा मामिला भनेको। आखिरमा चाहिँ न्यायिक समितिले चाहिँ पहल गरेको अथवा दुईटा पक्षलाई एकजुट गराउन खोजेको कुरालाई नै एउटा उपलब्धिको रूपमा चाहिँ मिलेको छ। त्यो नै एउटा फेरि उपलब्धि हो।
यो हजुर, यो पनि एउटा राम्रो उपलब्धि हो कि न्यायिक समितिबाट पनि अदालतमा जानभन्दा, अदालतमा अनेक थरी मुद्दा मामिला खेप्नुभन्दा यहाँबाट पनि राम्रोसँग दुवै पक्षलाई सम्झाइ बुझाइ गरेर दुवै पक्षलाई कुनै पनि अन्याय नहुने गरी त्यसको समाधान गर्न सकिन्छ भन्ने एउटा गतिलो उदाहरण तपाईँले दिनुभयो। जस्तो अब यो मुद्दा आइसकेपछि मुद्दा दर्तादेखि लिएर समाधानको प्रक्रिया, समाधानसम्मको प्रक्रिया के के हुन्छ छोटकरीमा भनिदिनुहोस्।
खास यसको प्रक्रिया चाहिँ अब पीडित पक्ष आएर चाहिँ उजुरी दिनुभयो भने उहाँको चाहिँ आफ्नो नागरिकता र अब विशेष गरी के सम्बन्धी हो, झैझगडा हो कि अथवा जग्गा विवाद सम्बन्धी हो, हाम्रो चाहिँ फर्महरू छ, त्यो फर्महरू चाहिँ भर्न पर्छ।
यहाँ चाहिँ कहाँ भर्न पाइन्छ त्यो पनि खुलाइदिनु।
हामी न्यायिक समितिको सचिवालय छ, 16 नम्बरमा चाहिँ सचिवालय छ र विशेष गरी चाहिँ यो न्यायिक समिति हेर्ने चाहिँ सदस्य सचिव नै हुनुहुन्छ, एकजना कर्मचारी हुनुहुन्छ, उहाँले नै भर्नुहुन्छ यसको प्रक्रिया। र
त्यो वडाबाट पनि आउन पाइन्छ, सिधै वडामा गएर वडाकाले ल यस्तरी जानुहोस् भनेर जान पनि सकिन्छ कि सिधै नगरपालिकामा आउनु के छ त्यो?
पहिलो सुरु यसको प्रक्रिया के हो भन्दाखेरि हामी सबै वार्डमा चाहिँ हाम्रो मेलमिलाप केन्द्र छ, त्यहाँ चाहिँ 3 जनाको चाहिँ न्याय निरूपणको लागि चाहिँ मेलमिलापकर्ताहरू 3 जना हुनुहुन्छ एउटा वार्डमा। सबै त्यहाँ चाहिँ उजुरी अब छिटो छरितो रूपमा चाहिँ जनतालाई एउटा पहुँच पुर्याउनको लागि चाहिँ वार्डमै त्यो व्यवस्था गरिएको छ। यद्यपि त्यो वार्डमा चाहिँ नगएर डाइरेक्ट नै नगरपालिकामा आउन खोज्ने नगरवासीलाई चाहिँ यहाँ स्वागत पनि गर्छौँ हामीले। र विशेष गरी चाहिँ जुन मुद्दा वार्डमा आइसकेको मुद्दा चाहिँ त्यहाँ वार्डबाट मेलमिलापकर्ताहरूले चाहिँ फर्चोट गर्न नसकेको अवस्था अथवा मेलमिलाप गराउन नसकेको अवस्थामा चाहिँ पत्र हाम्रो चाहिँ यहाँ पठाउनुहुन्छ। न्यायिक समितिलाई सम्बोधन गरेर न्याय मेलमिलापकर्ताहरूले चाहिँ त्यहाँबाट लेख्नुहुन्छ र त्यो प्रक्रियामा चाहिँ हामीले फेरि यहाँबाट पत्र काट्ने यो हदम्याद भन्छ। 15 दिनको चाहिँ हामीले अब अवस्था कस्तो छ, कुनै झैझगडा छ भने त्यो तत्कालीन पनि गर्नुपर्ने हुन्छ, लैङ्गिक चाहिँ मुद्दाहरू छ भने तुरुन्तै पनि गर्न पर्ने हुन्छ र यो जग्गाको विवादहरू छ भने यसको हदम्याद हुन्छ। 15 दिनभित्र चाहिँ उहाँहरूलाई लिखित जवाफको लागि चाहिँ म्याद थपिन्छ र त्यसपछि हामी फेरि त्यो जवाफ लिइसकेपछि फेरि हाम्रो न्यायिक समितिको अनुकूलमा फेरि हामी मिटिङ बसेर अनि दुवै पक्षलाई चाहिँ यथार्थ रूपमा चाहिँ आफ्नो आफ्नो कुरा राख्न पाए के अरे राख्न लगाएर त्यसपछि निचोडमा चाहिँ एउटा प्रुफको आधारमा अथवा प्रमाणको आधारमा चाहिँ हामीले चाहिँ त्यसलाई न्याय निरूपण चाहिँ गरेका छौँ।
जस्तो तपाईँले निरूपण गरिन्छ, त्यो निरूपण गर्दाखेरि दुवै पक्षलाई मिलाउनु पर्ने हुन्छ, दुवै पक्षलाई चाहिँ दुवै पक्षले आफ्नो पक्षमा प्रमाणहरू दिएका हुन्छन्। त्यो अवस्थामा चाहिँ निचोडमा पुग्नको लागि कतिको समस्या हुन्छ, चुनौतीहरू कस्ता कस्ता हुन्छन्? तपाईँलाई पनि अवश्य पनि समस्या, त्यो एउटा समस्या त पर्छ होला, किनकि त्यो निचोडमा पुग्नको लागि त्यो कस्तो कतिको गाह्रो हुन्छ त्यो काम?
अब खास अब यो कार्य सम्पादन गर्दाखेरि चाहिँ चुनौती र अप्ठ्यारा केही समस्याहरू पक्कै पनि आउँछन्। यो कुनै पनि मुद्दा मामिला झै झगडा भनेको चाहिँ मिलाउने कुरा चाहिँ
अवश्य गाह्रो पक्ष हो, गाह्रो कुरा हो।
त्यति चाहिँ सजिलो विषय होइन, यो अप्ठ्यारो विषय नै हो। अब हामीले यहाँ चाहिँ दुवै पक्षलाई कसरी चाहिँ जित जितको अनुभूति हुने गरी चाहिँ मिलाउने कोसिस, हामी त एउटा मिल्ने भनेको त उहाँहरू नै दुवै पक्ष नै हो, हामी चाहिँ एउटा पुल मात्रै समन्वय गरिदिने मात्रै हो, सहकार्य गरिदिने।
तपाईँहरू एउटा पुल जस्तो मात्र
यो बाटो हिँड्दाखेरि राम्रो हुन्छ, यो बाटो जाँदाखेरि बिचमा चाहिँ अलपत्र परिन्छ दुवै पक्ष भन्ने हिसाबले चाहिँ एउटा समन्वय सहकार्य गरिदिने हो होइन। त्यसकारण चाहिँ सजिलो त छैन। अब जुन जसको पक्षमा अब मानौँ कुनै जग्गाकै विवाद हो भने उहाँले चाहिँ अब कसैको साँझ सन्धियारमा चाहिँ केही विवाद छ भने पूर्जाको आधारमा, नक्साको आधारमा चाहिँ पट्टा लालपट्टाको आधारमा हामीले फाइनल त्यही डिसिजन गर्ने हो, नापी कार्यालयको प्रतिवेदन अनुसार। त्यहीलाई साँची मानेर अगाडि बढ्दा पनि अब जसको चाहिँ आफ्नो जग्गा गुमेको छ उहाँले पाउने कुरा उहाँ खुसी नै हुनुभयो। तर जुन चाहिँ अब 5-6 वर्ष अगाडि चाहिँ भोगचलन गर्दै अरूको जग्गा मिचेर भोगचलन गर्दै आएको व्यक्तिले चाहिँ दिनु पर्दाखेरि गाह्रो नै हुन्छ, मान्नुहुन्छ।
गाह्रो मान्नुहुन्छ।
त्यसमा चाहिँ उहाँहरूले हामीलाई चाहिँ अन्याय भयो भन्ने चाहिँ ठान्नुहुन्छ, तर अन्याय चाहिँ केही पनि हुँदैन। किनभने जसको चाहिँ अब लाल पूर्जा नक्सा अनि लालपट्टामा छ भने अरूले चाहिँ दायाँ बायाँ चेपिएको छ भने आफ्नो जग्गा चाहिँ फाइनल्ली खोज्दाखेरि त उहाँले पाउनुपर्ने अधिकार हो नि। तर चाहिँ त्यो के अरे दिन पर्दाखेरि गाह्रो मान्नुहुन्छ, त्यो चाहिँ के के महसुस हुन सक्छ अब उहाँहरूलाई।
जस्तो तपाईँ एउटा राजनीतिक दलको प्रतिनिधित्व पनि गर्नुहुन्छ, मुद्दा समाजबाटै आउँछन्, यो राजनीतिक दलको प्रतिनिधित्व गर्दा तपाईँले कति मुद्दा टुङ्ग्याउनु पर्ने हुन्छ, टुङ्ग्याउनु भएको छ, त्यो मुद्दा टुङ्ग्याइरहँदा तपाईँलाई तपाईँको राजनीतिक दलबाट केही त्यस्तो दबाबहरू, हस्तक्षेपहरू कतिको आउने गर्दछ, केही त्यस्तो अनुभव छ
त्यस्तो खासै राजनीतिक दलबाट केही पनि त्यस्तो त्यो आउँछ, त्यो स्वाभाविक नै हो होइन।
अथवा अन्य राजनीतिक दलबाट पनि
अब जो
हाम्रो मुद्दा जित्याउनु पर्यो अथवा त्यस्तो टाइपको?
त्यो आउँछ, समस्या आउँछ, त्यस्तो कुराहरू आउँछ, हाम्रो मान्छे हो, हाम्रो पक्षमा चाहिँ हुनुपर्छ भन्ने। तर मेरो यो कुर्सीमा बसिसकेपछि मेरो लागि सबै समान हो, सबै बराबर हो। म चाहिँ दलीय दृष्टिले चाहिँ हेर्दैन, मेरो चाहिँ काम कर्तव्य अधिकार के हो मैले बुझेको छु। र यसमा चाहिँ जो गल्ती छ अथवा जो चाहिँ दोषी छ त्यसलाई चाहिँ भनौँ सजाय त हामीले दिन मिल्दैन, तर हामीले चाहिँ मिलाएर नै एउटा भनौँ न जुन पार्टीको भए पनि मेरो नजरमा चाहिँ सबै समान हो र त्यही अनुसारको मैले चाहिँ मुद्दा हेर्ने गरेको छु अथवा यो न्याय निरूपण गर्ने गरेको छु। र विशेष गरी हामी तीनजना हाम्रो न्यायिक समितिमा चाहिँ दुईजना सदस्य, म संयोजक लगायत हामी तीनजना छौँ र हाम्रो सदस्य सचिव चाहिँ यहाँको कर्मचारी हुनुहुन्छ। विशेष गरी एक पक्ष दुई वादी प्रतिवादी भनेर राख्छौँ र विशेष गरी चाहिँ चाहे आफ्नो पार्टीको होस् चाहे आफ्नो, मेरो मान्यता के छ भन्दाखेरि गलत हो भने आफ्नै घरको जुनसुकै मेम्बर होस्, गलत हो भने गलत भन्न सक्नुपर्छ। त्यो मेरो चाहिँ एउटा दृष्टिकोण छ। गल्ती भयो भने आफ्नो छोराछोरी किन नहुन्, आफ्नो श्रीमान किन नहोस्, आफ्नो घर परिवार किन होस्, गलत हो भने गलत नै भन्नुपर्छ भन्ने मेरो मान्यता।
जस्तो पालिकामा यो न्यायिक समिति छ, न्यायिक समितिले पनि अब धेरै मुद्दा पनि टुङ्ग्याउनु पर्ने हुन्छ, त्यसको लागि तपाईंहरूमा कस्ता कस्ता चुनौती छन्, समस्या कस्ता छन्, केही स्रोत अथवा तालिमहरूको आवश्यक केही छ कि पालिकामा चाहिँ यो पालिकाको न्यायिक समितिलाई चाहिँ अलिकति राम्रो मजबुत बनाउनको लागि त्यो के महसुस गर्नुभएको छ?
खास अब यो मेन चाहिँ यो न्याय निरूपण गर्नको लागि चाहिँ हामी प्रत्येक वर्ष चाहिँ तालिमको चाहिँ व्यवस्था गरेका छौँ। हुन त यो प्रोसेसहरू सबै सजिला छैनन्, अप्ठ्यारा नै छन्, किनभने सबै जुन अदालतको प्रक्रिया अनुसार नै हामीले चाहिँ यो छलफल गर्नुपर्ने हुन्छ। जुन यसका मुद्दाहरू छन्, यसका चाहिँ उजुरीहरू छन्, यसको प्रक्रिया चाहिँ सेम अदालतको प्रक्रियामा नै छ। र हामी चाहिँ एउटा जनताबाट चुनिएको जनप्रतिनिधि हो। हामी चाहिँ न्यायिक, यो न्याय पढेको चाहिँ व्यक्ति होइन।
मैले ठ्याक्कै त्यही
र न्यायिक पढेको भनौँ न, एउटा ल कानुनतिर पढेको हामी व्यक्ति होइन। तर हामी चाहिँ एउटा सामाजिक भूमिका निर्वाह गरिरहँदाखेरि सामाजिक क्षेत्रबाट आएको हुनाले केही चाहिँ कानुनी प्रक्रियामा जे लेखे तापनि कुनै कुरा चाहिँ व्यवहारिक पक्षलाई पनि मध्यनजर गर्दै चाहिँ मेलमिलाप चाहिँ गराउनुपर्छ भन्ने मान्यताको साथ अगाडि बढेका छौँ। र विशेष गरी चाहिँ तालिम यसको एकदमै आवश्यक छ। यसको प्रक्रियाहरू, यसका विधिहरू कुन तरिकाबाट चाहिँ न्याय निरूपण गर्नुपर्छ, कुनै पनि व्यक्तिलाई चाहिँ भनौँ न एउटा हारको अनुभूति नहोस्, दुवै पक्ष चाहिँ जित जित, म पनि जितेँ, म पनि जितेँ भन्ने हिसाबले पक्ष विपक्षको चाहिँ एउटा अनुभूति, जितको अनुभूति हुने गरी नै हामीले मेलमिलाप गराउनुपर्छ। र विशेष गरी यो तालिमहरूको चाहिँ आवश्यकता हुन्छ नै। र हामीले चाहिँ विशेष गरी यो वर्ष यो 81-82 को आर्थिक वर्षमा चाहिँ हामी अवलोकन भ्रमणहरू पनि गयौँ, अन्तरपालिका समन्वय भ्रमण। त्यसमा चाहिँ धेरै पालिकाहरू, हामी तीन चारवटा पालिकामा पस्यौँ। त्यहाँको चाहिँ क्रियाकलापहरू हेर्दाखेरि हाम्रो भन्दा केही फरक पनि पायौँ र हामी हाम्रो भन्दा केही फरक नयाँ राम्रो कुराहरूलाई चाहिँ हामीले यस हाम्रो चाहिँ बाणगंगा नगरपालिकाको न्यायिक समितिमा हामीले त्यो अनुसारको राम्रा पक्षलाई चाहिँ समावेश गरेर अगाडि बढ्ने र हाम्रा पनि कतिपय राम्रा पक्षहरूलाई चाहिँ हामीले गरेको क्रियाकलापहरूलाई चाहिँ हामीले सेयरिङ गर्यौँ। सेयरिङ गर्दाखेरि अब उहाँहरूले पक्कै राम्रो लागेको खण्डमा हाम्रो पनि केही कुराहरू उहाँहरूले चाहिँ आफ्नो व्यवहारमा चाहिँ उतार्नुहुनेछ भन्ने पनि हामीले त्यो चाहिँ सिकेका छौँ। र विशेष गरी अब तालिमको कुरा हाम्रो मेलमिलापकर्ताहरूलाई प्रत्येक वर्ष हामीले चाहिँ तालिम राखेका चाहिँ छौँ।
जस्तो मेलमिलापकर्ता भन्नुभयो, एउटा न्यायिक समिति हुन्छ, समितिमा तीनजना हुनुहुन्छ, त्यो बाहेक अरू मेलमिलापकर्ता हुनुहुन्छ कि के कस्तो हो?
खास चाहिँ हाम्रो बाणगंगा नगरपालिकाको सन्दर्भमा चाहिँ अब 11वटा वार्ड छ। 11वटा वार्डमा चाहिँ 11वटा वार्डमा मेलमिलाप केन्द्र छ। त्यो मेलमिलाप केन्द्र चाहिँ प्रत्येक वार्डमा तीन तीनजनाको चाहिँ मेलमिलापकर्ताहरू हुनुहुन्छ। र विशेष गरी त्यहाँ निवेदन आइसकेपछि जस्तै पहिला चाहिँ पञ्चायतकालमा बडघर अनि मुखिया अनि काजी त्यस्तो सिस्टम थियो भने अहिले चाहिँ विशेष गरी टोल विकास, केही झगडा भयो अथवा केही समस्या भयो अथवा केही भनौँ न अप्ठ्यारा भयो भने टोल विकास संस्थामा चाहिँ गएर चाहिँ गाउँको मान्छे बसेर चाहिँ एउटा समाजले बसेर छलफल गर्छ, समाधान गर्छ। त्यही अनुरूप चाहिँ वाडा कार्यालयमा गएर वाडामा चाहिँ त्यो मेलमिलाप केन्द्र छ, जुन कि वाडा अध्यक्ष पनि त्यसमा बसेर अनि मेलमिलाप गराइदिनुहुन्छ। उहाँहरूले चाहिँ के छ समस्या, त्यो समस्या बुझेर समस्याको समाधान गर्ने उपाय चाहिँ गर्नुहुन्छ। र हामीले अभिलेख पनि त्यो बसे बापतको चाहिँ मेलमिलापकर्ताहरूले प्रतिवेदन पठाउनुहुन्छ। प्रतिवेदन पठाइसकेपछि हाम्रो वर्षभरिमा चाहिँ अब यतिवटा मुद्दा चाहिँ फाइनल भए भनेर चाहिँ समग्र नगरको चाहिँ त्यसरी पनि जोडिन्छ। र त्यो डाटा अहिले एटलिस्ट मसँग अहिले चाहिँ उपलब्ध छैन। हामी अहिले यो कार्यक्रममा चाहिँ अब यो अनुसारको चाहिँ मागेको भए मैले चाहिँ त्यो उपलब्ध गराउन सक्छु, पछि पनि सक्छु।
यसको लागि फेरि अर्को भागमा कुरा गरिन्छ। जस्तो अब हामी अन्त्यतिर पनि रहेका छौँ। यो एउटा न्याय निरूपण गरिरहँदा तपाईँलाई सबैभन्दा गाह्रो लागेको क्षण कुनै थियो अहिलेसम्म?
गाह्रो लाग्ने त आफ्नै अब चाहिँ दुवै पक्षले चाहिँ आफ्नो अडान भनौँ, आफ्नो चाहिँ कुनै पनि म चाहिँ झुक्दैन भन्ने चाहिँ मानसिकताले अथवा यसलाई चाहिँ यिनीहरूको यो जनप्रतिनिधि पनि हामी हाम्रो यिनीहरूको कुरा किन सुन्ने भन्ने खालको चाहिँ कुनै अभिव्यक्तिहरू हुन सक्छ, हुन्छ। त्यतिखेर चाहिँ अप्ठ्यारो नै लाग्छ हैन, किनभने हामी त न्याय पक्षमा कुरा गर्ने मान्छे, कसैले काखा कसैले पाखा गर्दैनौँ, तर पनि उहाँहरूले चाहिँ अब आफ्नै अडान मान्दै मान्दैनौँ, अरू ठाउँमा जान्छौँ, यहाँबाट के हुन्छ र अदालत अब भनौँ जिल्ला अदालत जान्छौँ, पुनरावेदन जान्छौँ, सर्वोच्च जान्छौँ भन्ने खालका व्यक्तिहरू पनि हुनुहुन्छ। त्यस्तोमा चाहिँ अब कुनै मिल्न सक्ने घटनाहरूलाई पनि मिलाउन नसक्दा अथवा मिल्न नखोज्दा चाहिँ त्यस्तो अप्ठ्यारो चाहिँ लाग्छ, नकारात्मक भनौँ न, अलि नरमाइलो चाहिँ महसुस चाहिँ हुन्छ।
र अन्त्यमा यो नगरपालिकाको गत आर्थिक वर्ष सकिएको छ, आगामी आर्थिक वर्ष आउँदैछ, बाणगंगा नगरपालिकालाई समृद्ध नगर बनाउने तपाईँहरूको लक्ष्य पनि रहेको छ। यो गत आर्थिक वर्षमा के कति योजना सम्पन्न भए, कति योजना बाँकी छन् र आगामी आर्थिक वर्षका लागि के कस्ता योजनाहरू तपाईँहरूले ल्याउँदै हुनुहुन्छ त्यो कुरा गरौँ, त्यसपछि हामी छुट्टिनेछौँ।
खास अब हाम्रो बाणगंगा नगरपालिकाको चाहिँ चालु आर्थिक वर्ष 2081-82 को कार्यक्रम नीति तथा कार्यक्रम अन्तर्गत नै हाम्रो चाहिँ कार्य सम्पादन भएको छ। त्यो अनुरूप चाहिँ हामीले लगभग लगभग 82.91% सफल भएका छौँ काम गरेर। हाम्रो चाहिँ सबै खर्चमा चाहिँ सबै भन्नाले चाहिँ कुल यो भौतिक विकास, सामाजिक विकास, स्वास्थ्य विकासमा सबै हिसाबले चाहिँ यो कृषि, पशु लगायतका सबै सेक्टरमा चाहिँ हामीले 82.91% कार्य सम्पादन गर्न सफल भयौँ भने चालु खर्चमा पनि 87.2% चाहिँ खर्च भएको छ भने पुँजीगत रूपमा 78.80% चाहिँ यो कार्य सम्पादन चाहिँ यो चालु आर्थिक वर्षमा चाहिँ सम्पन्न भएको छ। र विशेष गरी भौतिक पूर्वाधार लगायतका केही गौरवको योजना चाहिँ फेरि टेन्डर प्रक्रियामा दुई चारवटा गौरवको योजनाहरूलाई चाहिँ हामीले म्याद थप्ने अवस्थामा छौँ, किनभने काम गर्दा गर्दै पनि थोरै छोटो समय भएको हुनाले सम्पन्न नभएको अवस्थामा चाहिँ त्यसरी काम चाहिँ थप गर्ने, समय थप गर्ने चाहिँ यो व्यवस्था हामीले मिलाएका छौँ। र अब नयाँ यो आर्थिक वर्षमा पनि हाम्रो कार्यक्रमहरू अब सञ्चालन हुँदैछन्, किनभने यो सामाजिक विकास क्षेत्रलाई चाहिँ प्राथमिकता दिनुपर्छ, सामाजिक विकासलाई भनेर हामी विभिन्न राष्ट्रिय योजनाहरू, राष्ट्रिय चाहिँ योजना लगायतका हाम्रा चाहिँ यहाँका नगरवासीलाई पाउने सेवा सुविधा, नागरिकहरूको चाहिँ स्वास्थ्य, शिक्षा, खानेपानी लगायतका यो विभिन्न कुरामा चाहिँ हामीले कार्यक्रमहरू अब सञ्चालन गर्ने चरणमा चाहिँ छौँ। र खास अब भनौँ यो बाणगङ्गाको अथवा जिल्लाकै सन्दर्भमा हेर्ने हो भने हामीले चाहिँ एउटा काममा चाहिँ समान ढङ्गले चाहिँ समानुपातिक ढङ्गले चाहिँ अगाडि बढाएका छौँ र सफल पनि भएको छ। र अझै थुप्रै कार्यक्रमहरू गर्न चाहिँ बाँकी नै छ, किनभने यो विकास भन्ने यस्तो चिज हो कि कहिले पनि सकिन्न, कहिले पनि पुरा हुँदैन। र यो हाम्रो चाहिँ जनताको एकदमै असीमित माग अथवा आवश्यकताले गर्दाखेरि बिस्तारै बिस्तारै चाहिँ हामीले चाहिँ उहाँहरूको भनौँ यो आवश्यकतालाई मध्यनजर गर्दै चाहिँ स्टेप बाई स्टेप चाहिँ अगाडि बढ्दैछौँ। त्यो अनुसारको योजनाहरू यो आर्थिक वर्ष 82-83 को चाहिँ रहेको छ।
हस् त, यो समयको लागि धन्यवाद। हामी समग्र नगरको कुरा अर्को भागमा गर्नेछौँ। यति बेर हामीलाई समय दिनुभएकोमा धेरै धन्यवाद।
धन्यवाद। सबै अब प्रश्न सोध्नुभयो, त्यसको लागि हाम्रो चाहिँ अब जनहित अनलाइनको सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरूलाई पनि म हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।